प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र अश्रुमाली, साथी.कममा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले तपाईहरुको सामु हाम्रो गाउँघरतिर प्रशस्त मात्रामा पाइने जे होस् संरक्षण बिना नै खोला खाल्चीतिर सेपिलो जग्गातिर पाइने टिमुर खेतीको बारेमा केही कुरा जानकारी दिन लागिरहेको छु। टिमुर खेतीको बारेमा त्यति धेरै पूर्वतिर त्यति धेरै जानकार छैन, पश्चिमतिर चाहिँ अलिक राम्रै छ टिमुर खेतीको बारेमा जानकार, पश्चिमतिर चाहिँ राम्रै तरिकाले बिक्री गरिरहेको पाइएको छ। तर पूर्वतिर त्यति साह्रो जानकार हाम्रै खोटाङ जिल्लामा पनि टिमुरको बिउलाई, टिमुरलाई हामी असार साउनमा टिपेर, साउनतिर टिपेर खोलामा माछा मार्ने काम गर्छौँ। तर त्यसको महत्त्व साँच्चीकै भित्रैदेखि बुझ्दाखेरि टिमुर एकदमै महँगो पर्ने एउटा मसला हो। केजीको होलसेलमै पाकेको टिमुर, त्यो टिमुरलाई केजीको 1000 रुपियाँमा होलसेलमा बिक्री गर्न सकिने र एउटा टिमुरको बोटबाट लगभग वयस 3 देखि 4 वर्षको एउटा टिमुरको बोटले 10देखि 15 केजी राम्रो सुकेको फल मसला टिप्न सकिने एउटा सम्भावना एकदमै राम्रो भएको। काठमाडौँमा अहिले पाउको 500 रुपियाँ केजी छ। यो टिमुरको बारेमा म आज तपाईहरुलाई केही भन्न गइरहेको छु। आफ्नै माटोमा आफ्नै ठाउँमा आफूले पनि त्यस्तो बिरुवा लिएर रोप्नै पर्दैन, विदेशी बिरुवाहरू ल्याएर रोप्नु पर्दैन। नेपालमै भएको आफ्नै वरिपरि भएको बिरुवाहरूलाई संरक्षण गरेर राम्रो तरिकाले मजाले फलाउन सकिन्छ अनि राम्रोसँगले पैसा कमाउन सकिन्छ भन्ने एउटा उदाहरण र एउटा त्यसको बारेको केही जानकारीहरू तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोला, फोटो स्लाइड सोमा छ। फोटोहरू मैले धेरै जस अनलाइन मिडियाहरूबाट साभार गरेको छु। लगायत यहाँ मैले अहिले अब भन्नु लागेको कुराहरू पनि विभिन्न कृषि विशेषज्ञ लगायत कृषि पत्रपत्रिकाहरूबाट मैले साभार गरेको। टिमुरको बारेमा सुन्नुहोला। टिमुर नेपालमा पाइने एक किसिमको फल हो। मिठो स्वाद र बास्ना हुने टिमुर लोकप्रिय नेपाली मसलाको रूपमा परिचित छ। टिमुर हिमालयखण्डको पश्चिमी जम्मुदेखि पूर्व भुटानसम्म 1000 मिटरदेखि 2500 मिटर उचाइसम्मका ठाउँहरूमा पाइएको छ। नेपालमा प्राकृतिक रूपमा उच्च पहाडी भाग र महाभारत क्षेत्रको 900 मिटरदेखि 2500 मिटरसम्म राम्रो सप्रिएको पाइन्छ यो टिमुरको बोट। यो 2 देखि 6 मिटरसम्म अग्लो हुने पतझड, काँडेदार, सुगन्धित झाडी वर्गको वनस्पति हो। यसको काण्ड र पातको फेदमा चेप्टा 2 सेन्टिमिटर जति लामा काँडा हुन्छन्। यसको पात पलाउने हरेक आख्लाबाट फुलेको छुट्टै हाँगा निस्किएको हुन्छ। यसको भाले र पोथी फूल फरक फरक बिरुवामा हुन्छ। फुलमा पत्रदल हुदैन। फल सानो 4 देखि 5 मिलिमिटर ब्यास भएको झुप्पा हुन्छ। टिमुर पाक्दा रातो रङको हुन्छ। फलको स्वाद पिरो, टर्रो, जिब्रो परपराउने खालको हुन्छ। यसको बिउबाट बिरुवा उत्पादन गर्नलाई राम्ररी रातो भई पाकेको फललाई असोज कार्तिक महिनामा टिपी छहारीमा सुकाई बाहिरीको बोक्रा सफा गरी कालो गेडा मात्र फाल्गुन चैत महिनामा तयारी ब्याडमा राख्नुपर्दछ। टिमुरको अङ्कुरण प्रतिशत ज्यादै कम हुन्छ, त्यसैले बिउको केही प्रतिशत मात्र उम्रिने गर्छ। 2 देखि 3 मिटरको फरकमा 30 देखि 30 सेन्टिमिटरको खाडल खनी 3 देखि 4 किलोग्राम राम्ररी पाकेको गोबर मलमा माटो मिसाई खाडल पुरेर राख्नु पर्दछ बिउ रोप्नुभन्दा पहिला, बिरुवा रोप्नुभन्दा पहिला, र केही दिनपछि बिरुवा त्यो खाडलमा रोप्नु पर्दछ। बिरुवा रोपिसकेपछि बिरुवा रोपिएको खाडलमा पानी जम्न दिनु हुँदैन। वर्षमा 2 पटक वरपरको झाडी सफाई गरी मल हाल्नु पर्दछ। नयाँ मुनामा लाही किरा र ऐजरूले सताउन सक्छ, त्यसको लागि हामीले राम्रोसँग हेरविचार गर्न जरुरी हुन्छ। बिरुवा रोपेको चौथो वर्षदेखि नै फल फल्न थाल्दछ। राम्रो हेरचाह भएमा 3 देखि 4 वर्षदेखि उत्पादन लिन सकिन्छ। वयस्क बोटमा 10 देखि 15 केजी सुकेको सरदर फल लिन सकिन्छ। बजारमा यसको दाना प्रति केजी 1000 देखि 1500 सम्ममा बिक्री भइरहेको छ। यसरी हेर्दा प्रत्येक वर्ष वयस्क पनि प्रति बोट बराबर कम्तीमा 10 देखि 15 हजार आम्दानी लिन सकिन्छ प्रत्येक वर्ष प्रति बोटको। राम्रो स्याहार पाएमा 15 देखि 20 वर्षसम्म पनि राम्रोसँगले फल दिन सक्ने यो टिमुरको विशेषता हो भने टिमुरलाई अरू खेतीमा जस्तो धेरै मेहनत पनि गरिरहनु पर्दैन।
हाम्रो गाउँघरतिर प्रशस्त मात्रामा पाइने यो टिमुरको बोटलाई हामीले संरक्षण मात्र गर्न सकेमा पनि राम्रो पैसा कमाउन सकिनेछ। हामी कतिलाई त टिमुर बिक्री हुन्छ भन्ने नै थाहा छैन, तर त्यो टिमुरबाट नै स्याङ्जा, रोल्पा, सल्यान लगायत जिल्लाहरूमा राम्रो आम्दानी गरिरहेको उदाहरणहरू प्रशस्त मात्रामा छन्। हामीले पनि आफ्नो खाली जग्गामा टिमुर खेती गरेर पैसा कमाउनतिर लागेमा राम्रो आय आर्जन गर्न सकिनेछ। परम्परादेखि नै मसला र आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुँदै आइरहेको टिमुर विश्व बजारमा बोक्रा लगायत यसको तेलको पनि राम्रो बजार छ। यसको बोक्राबाट 2.3 देखि 8% सम्म सुगन्धित तेल प्राप्त हुने गर्दछ। यसको बजारीकरणमा कुनै समस्या छैन। त्यसैले टिमुर खेती गरेर आफ्नो खाली रहेको जग्गाबाट राम्रो पैसा कमाउनतिर लागेमा हामी केही हदसम्म गरिबीको रेखाबाट उकासिन सकिनेछौँ। तपाईहरुको जग्गामा टिमुर हुन्छ भने अब तपाईहरुले टिमुर खेतीतिर पनि लाग्नुहोला। टिमुर महाभारत पर्वतको आसपासको क्षेत्रमा यसको खेती राम्रोसँगले गर्न सकिन्छ भने किसानहरूको आयस्तर वृद्धि गर्न यसको ठूलो भूमिका हुनेछ। खेर गएको जमिन, डिल, काल्ला, पाखामा टिमुर लगाई आम्दानी लिनको लागि टिमुर एकदम राम्रो खेतीको रूपमा लिन सकिन्छ। भौगोलिक विकटता भए पनि टिमुरको लागि बजार पुर्याउन हतारो गर्नु पर्दैन, किनकि टिमुरलाई सुकाएर धेरै दिन महिनासम्म भण्डारण गर्न पनि सकिन्छ। टिमुरको अर्को सजिलो पाटो त के भने खेतीका लागि त्यति धेरै सिपको आवश्यकता पर्दैन। त्यसैले आयातित विदेशी बिरुवाहरूभन्दा स्थानीय स्तरमा भएको बिरुवाहरूलाई नै संरक्षण गरी मनग्गे आम्दानी गर्नतिर लागेमा हामीलाई फाइदा हुनेछ। हामीले पैसा कमाउन कुनै ठुलो काम गरिरहनु पर्दैन। हाम्रो गाउँठाउँमा भएको कुराहरूलाई नै राम्रोसँगले गर्न सकेमा मात्र पनि पैसा कमाउन सकिनेछ। यो कुराहरू मैले विभिन्न कृषि अनलाइन पत्रिकाहरू र कृषि विशेषज्ञहरूको भनाइबाट साभार गरेर प्रस्तुत गरेको हुँ भन्ने जानकारी दिँदै म दिपेन्द्र अश्रुमाली तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।